मेरो नाम नारायण बहादुर हो अनि 66 वर्ष हो।
हजुर, 66 वर्ष हुनुभयो।
म लुबुको शङ्खादेवी बस्छु।
ए यहीँ बस्नुहुन्छ?
यहीँ साङ्ग्रिला होटेलमा बनाउँदाखेरि मेरो बाजेले जग्गा बेचेको।
ल साङ्ग्रिला होटेललाई
साङ्ग्रिला होटेललाई 2 रोपनी छेउमा त्यहाँ त्यो मेरो बुवाले बनाएको घर छन्।
क्रिस हस्पिटल छेउमा? ए हजुर हजुर हजुर
हामी त्यहाँ अब पठाउको कमिसन भयो त इन्ड्राइभरको कमिसन भयो, यसै 300 रुपियाँ उसलाई हालिदिन्छु। अब यो उमेरमा म कुनै ठाउँमा जागिर खोज्न जाउँ, जागिर मलाई पाउँदैन।
हजुर हजुर
म वास्तवमा 66 वर्ष के चलिरहेछ मेरो, कसैले पनि दिँदैन।
हजुर
अब यो भएपछि भनौँ न अलिअलि अब कमायो, यो इन्ड्राइभर र पठाउ निकालेको यो धेरैको लागि चाहिँ राम्रै गरेर दुई पैसा हामीलाई पनि जोग्यो, यो दुवै पक्षलाई पनि राम्रो, अनि अब राज्यलाई पनि फाइदा हो। अब हेर्नु हामीले नराम्रो चाहिँ कसले परेको छ भन्दाखेरि जो ट्याक्सीवालाहरू पहिला मनमानी पैसा उठाउँथ्यो नि, कल बढाएर के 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 गरेर उनीहरूले चाहिँ पहिला म जन्मेको यो लाजिमपाटमा साङ्ग्रिला होटेलको नाम सुनेको होला।
हजुर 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 साङ्ग्रिला होटेल। हजुर,
साङ्ग्रिला होटेलमा बनाउँदाखेरि मेरो बाजेले जग्गा बेचेको।
साङ्ग्रिला होटेललाई?
साङ्ग्रिला होटेललाई 2 रोपनी जग्गा 16 दुना 32 हजारमा त्यो बेलामा, जब कि म यस्तै सालको चाहिँ अलिअलि बुझ्ने थिएँ।
हजुर हजुर
म त्यो बेला 2 क्लास पढ्थेँ,
हजुर हजुर ए
8 वर्षको उमेरमा म 2 क्लासमा थिएँ। त्यो बेला मलाई चाहिँ हल्का फुल्का चिठी लेख्न यताउता पनि आउँथ्यो
ए हजुर हजुर
होइन। अनि त्यहाँबाट मेरो चाहिँ बुवाहरूको 2जना दाजुभाइ, अनि अब त्यसमा मेरो बाजेले अब के कति मेरो बुवालाई दियो मलाई थाहा भएन।
हजुर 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 हजुर
त्यो चाहिँ उनीहरूको अब 2जना दाजुभाइ मिल्यो होला, अब यताउता गऱ्यो। अनि मेरो चाहिँ ठुलबा चाहिँ लाग्नुभयो भक्तपुर मध्यपुर थिनी, उता जग्गा सग्गा किनेर उतै अनि आफ्नो घरजम गऱ्यो।
ए हजुर हजुर गऱ्यो हजुर
अनि मेरो बुवा चाहिँ यता पाटनतिर आयो ललितपुरमा।
हजुर दाइ हजुर
ललितपुरमा आएर अब त्यहाँ इमाडोलमा एउटा घर बनायो,
ए हजुर हजुर
इमाडोलमा घर बनायो, इमाडोलमा घर बनाएर यताउता गऱ्यो। अब मेरो बुवा पनि बित्यो।
हजुर हजुर
अब इमाडोलको क्रिस्ट हस्पिटलको छेउमा चाहिँ हामी हुर्किएको ठुलो भएको भनौँ न, छेउमा त्यहाँ त्यो मेरो बुवाले बनाएको घर छन्।
क्रिस हस्पिटल छेउमा? ए हजुर हजुर
हामी टेम्पो पार्क जाने भनेपछि
सिधा दाइ, सिधा स्ट्रेट, यहाँबाट स्ट्रेट हुन्छ दाइ। म पनि अरू बेला यतै हिँड्छु, आज चाहिँ त्यहाँ काम परेर आयो। यहाँबाट सिधा दाइलाई म स्ट्रेट बाटो लान्छु।
अलिअलि त अन्दाज मलाई पनि छ।
हजुर हजुर
यहाँबाट 2-4 किलोमिटर गइसकेको हो, यो पनि ठिकै बाटो हो। तपाईँ अलिकति यो
हजुर हजुर कतिको कमाउनुहुन्छ त दाइ इन्ड्राइभमा?
अब अहिले इनड्राइभमा
हजुर
म दिनभरि खटेर गर्दिनँ, म दिनमा चाहिँ 6, 7, 8 घन्टा म चाहिँ कमाउँछु होइन।
हजुर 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 दाइ हजुर हजुर
दिनमा चाहिँ अब हिजै भन्नु पर्दाखेरि हिजोमा 1400 रुपियाँ कमाइयो, 1400मा चाहिँ 500को तेल हालियो।
ए ए हजुर हजुर
अनि अब 500को तेल हालिसकेपछि 200 रुपियाँको खाजा खाइयो, 700 गयो।
हजुर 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 हजुर
अब पठाउको कमिसन भयो त इन्ड्राइभरको कमिसन भयो, यसै 300 रुपियाँ उसलाई हालिदिएँ होइन, तपाईँको 1000 रुपियाँ गयो, 400 रुपियाँ बोकेर घर गएँ हिजो।
ए हजुर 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 के दाइ यो ठिक हो दाइ इन्ड्राइभ?
यो पनि एउटा गरी खाने उपाय हो। वास्तवमा 66 वर्ष के चलिरहेछ मेरो, कसैले पनि दिँदैन।
हजुर
आफूलाई खर्च राख्यो, छोराहरूसँग श्रीमतीसँग चाहिँ खर्च माग्नु परेन। चाहिँ अलिअलि उनीहरूलाई चाहियो भने मैले दिन सक्ने अवस्था छु होइन। त्यो भएको हुनाले अब नहुनेहरूलाई त धेरै ठिक छ।
हजुर हजुर
अब अलिकति अब यो इनड्राइभरमा के छ भने कुनै कुनै बेला यति रेट घटाएर चाहिँ मान्छेहरूले राखिदिन्छ कि आफूलाई चाहिँ ठक्क ठक्क लाग्छ, हे बेकारमा चाहिँ यो राइड गर्छु भनेर एकदम
हजुर हजुर मैले पनि रेट त घटाएको छु है, फेरि मैले पनि घटाएको छु अलिकति होइन, धेरै त छैन।
हो। अब त्यो भएको हुनाले
म तपाईँलाई हेरिदिउँ होला, तपाईँले भन्नु भइहाल्यो।
साबिक रेटमा जान पाउँदाखेरि धेरै राम्रो,
राम्रो राम्रो हजुर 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 भनेपछि
कम रेटमा जाँदाखेरि अलिकति अब मनलाई चाहिँ खल्लो लाग्छ, त्यही हो।
दाइको अनुरोध भनेको इनड्राइभमा चाहिँ कसैले पनि रेट नघटाओस्, लाग्दो जति छ त्यति गरोस् होइन दाइ?
त्यति पाओस्। हजुर हजुर
किन तपाईँहरूलाई त कमिसन पनि तिर्नु पर्यो।
हो, 10% त्यति मात्रै हो।
दाइको गुनासो त्यसमा
अरू चाहिँ यो इनड्राइभर र पठाओ निकालेको यो धेरैको लागि चाहिँ राम्रै कुरा हो।
राम्रै छ है। यो कम्पनीलाई धन्यवाद भन्नु चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ दुवै पक्षलाई राम्रो, किन भनेदेखि अब एकछिनको लागि तपाईँलाई इमर्जेन्सी पऱ्यो, छिटो पुग्नु पऱ्यो।
पर्यो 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 दाइ।
यदि यो इनड्राइभर नचलेको भए तपाईँ ट्याक्सी कि त यहाँनिर बसमा बेलुका 4 बजीसम्म आइपुग्नु पर्ने, दुईवटा बस फेरेर, कि त यहाँनिर ट्याक्सी गर्नुपर्ने।
हजुर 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 हजुर।
अब ट्याक्सीमा तपाईँलाई चाहिँ यति सस्तोमा चाहिँ 80, 90, 100 रुपियाँमा चाहिँ तपाईँले चाहिँ ल्याइदिँदैन। उसले घुमाएर केही नभए तापनि तपाईँलाई 400-500 रुपियाँ लिइदिन्छ।
ल्याउँदैन ल्याउँदैन ल्याउँदैन, लिन्छ लिन्छ लिन्छ।
हो, यो पक्षले तपाईँहरूलाई पनि राम्रो भयो होइन।
हजुर हजुर हजुर
अनि अर्को पनि पछि अब हामी अब जस्तो नि कामै नपाइकन यतिकै बस्नुभन्दा अब एउटा बाइक छ, आफ्नो हातमा बाइक चलाउने चिज छ होइन, कमसेकम गरेर दुई पैसा हामीलाई पनि जोग्यो, यो दुवै पक्षलाई पनि राम्रो, अनि अब राज्यलाई पनि फाइदा हो।
हजुर हजुर। अँ
अब हेर्नु हामीले 10% ट्याक्स तिर्छु भनेदेखि
हजुर
त्यसबाट पनि केही न केही त सरकारलाई पनि त गएकै होला, हो कि होइन?
हजुर हजुर। हो नि।
सरकारले पनि यसलाई चलाउन दिनुको लागि केही न केही त असुलेकै होला।
होला।
यसै सरकारलाई पनि राम्रो, चढ्ने मान्छेलाई पनि राम्रो, अब चढाउने मान्छेलाई पनि राम्रो।
हजुर हजुर हजुर।
अब नराम्रो चाहिँ कसले परेको छ भन्दाखेरि जो ट्याक्सीवालाहरू पहिला मनमानी पैसा उठाउँथ्यो नि, कल बढाएर के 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 गरेर उनीहरूले चाहिँ अब त्यस्तो गरेर उनीहरूले ठगी गर्न पाएन, उनीहरूले चाहिँ अलि बेफाइदा छ।
अँ हजुर हजुर
अनि उनीहरूले विरोध पनि गरेको छ यसको।
हजुर। जस पहिला पहिला त ट्याक्सीवालाहरूले अब तपाईँले भने जस्तो मनमानी चाहिँ गर्नुभयो होइन, अनि अहिले इमान्दार ट्याक्सीवालालाई त मार त कतै कतै त पर्यो होला।
अब मार भन्नाले अब यसो यो समय र परिस्थितिको ऊ हो, then हो। अब जस्तो कि अब दुई तिनजना, अब एकजना गए पनि अब मानिलिया जाऊ उसले 400 रुपियाँ लियो, अब तपाईँले दुई तिनजना, चारजना, पाँचजना, छजनासम्म जानु छ भनेदेखि त एकदम उचित कुरा हो होइन।
हजुर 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 हजुर
अब तपाईँ सिङ्गो एक्लै जानु छ, अब एक्लै जाँदाखेरि 6जना बराबरको चाहिँ भाडा एक्लैले नै तिर्नु पर्यो नि त।
हजुर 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 हजुर।
यसरी चाहिँ एउटै पक्षलाई मात्रै फाइदा हेरेर त भएन, दुवै पक्षलाई चाहिँ यहाँनिर हुनु पर्यो फाइदा।
भएन। हजुर हजुर हजुर।
यसैले चाहिँ अब उनीहरूलाई हल्का फुल्का मार त पर्छ, तर त्यही हिसाबले उनीहरूले पनि कमाइरहेकै छ, भोका त उनीहरू पनि छैन नि।
पर्छ, कमाइरहेछ। छैन छैन, त्यो त
अब प्रचुर मात्रामा कमाउनु सकेन, त्यही मात्रै हो।
अहिले चाहिँ जे होस् ठग्नु पाएन होइन तपाईँको भनाइअनुसार।
अब उनीहरू ठग्न पाएन उनीहरूले, त्यही मात्रै हो।
हजुर हजुर। भनिसकेपछि तपाईँले यो पेसा गर्नुभएको चाहिँ कति हुनुभयो?
म 3 वर्ष भयो, तर इनड्राइभ 3 वर्ष भयो यसमा।
3 वर्ष हुनुभयो है? 63 वर्षदेखि गर्नुभयो?
63 वर्षको उमेरदेखि
ए भनेपछि 66। अहिले महिनामा कति छाप्नुहुन्छ तपाईँ, कमाउनुहुन्छ?
महिनामा अब साँच्चै भन्दाखेरि म 24-25 दिन चाहिँ चलाउँछु। अब 2-4 दिन त घरैमा आराम गर्छु, कहिले अब के पर्छ कहिले के पर्छ।
हजुर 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 हजुर।
यो 24-25 दिनमा चाहिँ यस्तै महिनामा 18-20 हजार रुपियाँ सबै खर्च कटाएर जोगिन्छ।
ए जस अहिले 66 वर्षको उमेरमा पनि तपाईँ
15-16 हजार रुपियाँ घरको लागि।
घरको लागि मजाले कमाउनु।
यसमा चाहिँ कतिजनाको कस्तो भइरहेको छ भन्दाखेरि विदेश जानु छ, भिसा लागेको छ, तर त्यो समय त्यतिकै छ है। उनीहरूले पनि एउटा यहीँ हो कि अलिभित्र,
हजुर हजुर। दाइ अलिकति अगाडि त्यो मन्दिर अगाडि दाइ, त्यो मन्दिर अगाडि
ए अब उनीहरूको लागि पनि यो गरी खाने भाँडो हो, बेरोजगार बस्न परेन। कतिजना मान्छे यानि अब काठमाडौँ आएको छ, बेरोजगार छ, एउटा बाइक छ, एउटा ऊ छ भने उसले चाहिँ आफ्नो गरी खाने
उता साइडमा जाउँ है दाइ, म हात दिन्छु, म हात दिएँ।
बाटो बनाएको छ होइन।
हजुर
अन्त
अलिकति अगाडि त्यो निशान बाटामा।
उनीहरूको लागि धेरै राम्रो छ, यो राम्रै हो।
ए अलिकति अगाडि।
हजुर,
हजुर यहीँ यहीँ यहीँ। ल दाइ धन्यवाद, अलिकति रेकर्ड गरेको छु, फेरि भयो भने चाहिँ अब हेलमेट खोलिदिनु न, मिल्छ? सिलायो दाइ, दाइसँग जस ड्राइभ गर्न पाएँ। उहाँ चाहिँ एकचोटि परिचय भनिदिनु दाइ।
मेरो नाम नारायण बहादुर हो, अनि 66 वर्ष हो।
हजुर 66 वर्ष हुनुभयो है?
म लुबुको शङ्खादेवी बस्छु यहीँ।
ए यहीँ बस्नुहुन्छ? ल।